नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हाम्रो मुलुकमा छ है। काठमाडौँको नक्सालमा रहेको यो विशाल भवनमा एक प्रमुख आयुक्तसँगै लगभग 800 कर्मचारी छन्। हजारौं मुद्दाका फाइल रहेको अख्तियारले नयाँ प्रमुख आयुक्तका रूपमा नवीन कुमार घिमिरेलाई पाएको पनि छ। मुलुक भ्रष्टाचारको चंगुलमा फसेको कुरा त सबैलाई थाहा छ, तर समातिने भनेको ससाना कर्मचारी मात्रै हुन्। 4 जना खरिददार, 4 जना नासु। हामीले वा अन्य न्युजहरूले प्रसारण र फलोअप गरे एकाध डिजी समातेर अख्तियारलाई पुग्छ। जुन देशको सबैभन्दा ठुलो समस्या नै भ्रष्टाचार हो, त्यही देशको अख्तियार केवल तर्साउने दोबाटोको लाखे जस्तो मात्र भएर पुग्छ। आफ्नो पदको दुरुपयोग गरी अपुत सम्पत्ति आर्जन गरेकाहरू हुलका हुल छन्। अख्तियार प्रमुखले सोझो राम्रो गुड म्यान भएर आफ्नो कार्यकाल कटाउने हो कि मुलुकका जुकाहरूलाई सार्वजनिक गर्ने हो? यो मुलुकमा डर भन्ने चिज कसैको पनि भएन भने बर्बाद हुन्छ र मुलुकलाई बर्बादीबाट रोक्न सक्ने एउटा सशक्त निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। महाअभियोग लागेका लोकमान सिंह कार्कीले तर्साउन हो वा वास्तविक कुरा थाहा पाएर हो, सबका सबको पोल खोलिदिन्छु भनेका थिए। यसको दुईवटा अर्थ हुन्छ। एक, अख्तियारसँग धेरैको फाइल सुरक्षित छ जसमा शीर्ष नेताहरू समेत पर्दछन्। दुई, लोकमान सिंह कार्की सबैलाई तर्साउन मात्र चाहन्थे, उनीसँग कसैको केही प्रमाण नै थिएन। तेस्रो तर्क चाहिँ यो हो कि यो मुलुकमा चरम भ्रष्टाचार भित्र्याउनेहरू मंगल ग्रहबाट खसेका होइनन्, यहीँका हुन्। यदि यहीँका हुन् भने अख्तियार कसरी बेखबर? केही दिन अघि अख्तियार प्रमुखले भन्नुभएको छ कि भ्रष्ट कर्मचारीलाई कारवाही गरे मालपोत र नापी खाली हुन्छ रे। प्रमुख आयुक्तज्यू, यति ठुलो इन्फर्मेसन पाएर पनि मालपोत र नापी खाली हुन्छ भन्ने पिरले कारवाही नगर्नु भएको हो भने गलत भयो। कार्यालय खाली हुन्छ भनेर भ्रष्टाचारीलाई पालिरहनु पर्ने बाध्यता किन र के कारणले पर्यो? एक दुई कुरा अख्तियारबारे भन्न थप्न चाहन्छु। अख्तियारमा कार्यरत कर्मचारी केवल अख्तियारकै लागि हायर गरिँदैनन्। अन्य मन्त्रालय अन्तर्गतका विभाग कार्यालयका कर्मचारी सरुवा बढुवा हुने क्रममा अख्तियार आउने हुन् र अख्तियारबाटै सरुवा बढुवा भएर अन्य कार्यालयहरूमा जाने हुन्। अख्तियारबाट सरुवा भएर जाने कर्मचारीहरूलाई अख्तियारले कसरी काम गर्छ भन्ने सबै थाहा हुन्छ र अख्तियारको आँखा कसरी छल्ने भन्ने पनि राम्ररी थाहा हुन्छ। कुनै पनि मुद्दा कसरी कमजोर बनाउने भन्ने थाहा नपाएको कोही पनि हुँदैन। अहिलेकै संरचनामा र यति नै अधिकार दिएर अख्तियारलाई राख्ने हो भने ठुलो माछा त के, झिँगा, भुसुना, मुसा, साङ्ला समाउने पेस्ट कन्ट्रोल कम्पनी भनेर रिनेम गरिदिए हुन्छ। कार्यकालको समाप्तिमा हरेक आयुक्तले सफल कार्यकाल भएको ठानेर पुष्पगुच्छा बोकेर र कदर पत्र बोकेर घर गए होलान्। तर यो मुलुकका अहिलेसम्मका कुनै पनि अख्तियार प्रमुखले झिँगा, साङ्ला, मुसा र झुक्किएर भुरा केही माछा मार्नु बाहेक केही गरेको महसुस गर्न सकिएन भनेर भने नै भने। झोप्रोबाट महलमा पुगेकाहरू र साइकलबाट करोडौंको गाडीमा हामीलाई हिलो छ्याप्दै र धुलो उडाउँदै हिँड्नेहरूलाई प्रमुख आयुक्तज्यू र उहाँका मातहतका करिब 800 कर्मचारीले देखेनन् भने अख्तियारको प्राङ्गणमा एउटा आँखा शिविर चलाएर उपचार गर्ने सल्लाह दिने दुस्साहस फेरि गरे। यदि आफ्नै कार्यकालमा बडेमानका भ्रष्टाचारी समाउन नवनियुक्त अख्तियार प्रमुखले भ्याउनु भएन, पाउनु भएन वा आँट्नु भएन भने पनि एउटा अनुरोध छ, कृपया प्रमाणहरू सहितका सबका फाइल सुरक्षित र मजबुत अझै बनाएर राखी चाहिँ दिनुहोला। समात्न नसके पनि फाइल चाहिँ सुरक्षित रह्यो भने कुनै दिन एउटा अदम्य साहस बोकेको, आफ्नो भन्दा देशको माया बढी गर्ने निडर, निर्भीक, युगान्तकारी निर्णय गर्न सक्ने मानिस अख्तियार प्रमुख भएर आउनेछ र फाइलमा लागेका धुलोहरू टकटकाउनेछ र देशलाई लुट्नेहरूलाई लाइन लगाएर काल कोठरीमा जाक्नेछ। यस्तो अदम्य साहस बोकेको युग हाँक्ने अख्तियार प्रमुख आफै बन्ने सुविधा वर्तमान अख्तियार प्रमुख नवीन कुमार घिमिरेलाई आजै छ, अहिले नै छ। के भन्नुहुन्छ सर, आँट गर्ने हो त? देशको इतिहासमा आफ्नो नाम सुनौलो अक्षरमा लेख्ने अवसर सबैले सधैँ पाउँदैनन् सर। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित भएका छौँ। विभिन्न विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी कञ्चनपुर घटनाका सम्बन्धमा निस्किएको एउटा भिडियोको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ साधारण तारेखमा निर्दोष भनी छुटेका व्यक्ति जसलाई प्रहरीले पहिला आरोप लगाएको थियो, तिनको भिडियो रेकर्डिङ बाहिरिएको छ। प्रहरीले उनलाई प्रश्नहरू गर्दा अपराध उनले स्वीकार गरेको, बलात्कार पनि आफैले गरेको र हत्या पनि आफैले गरेको स्वीकार गरेको भिडियो बाहिर आएसँगै यसले अर्को एउटा मोड लिएको छ। यो भिडियो किन आयो, के कारणले आयो, अहिले आउनुको अर्थ के रह्यो, अथवा उनले भने जस्तै यो अपराध उनले जबरजस्ती स्वीकार्न परेको हो कि होइन, यसबारेमा थुप्रै प्रश्नहरू फेरि उब्जिएका छन् र हामीले यो भिडियोको वास्तविकता जान्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा विभिन्न ठाउँमा हामीले सम्पर्क गरी तपाईलाई जस्ताको तस्तै जानकारी दिने निर्णय गरेका छौँ, विचार गरेका छौँ आजको कार्यक्रममा। आजको कार्यक्रममा जापानसँग सम्बन्धित विषयको फलोअप हामी गर्न गइरहेका छौँ। गोविन्द तिवारीको विषयलाई लिएर हामीले जापानमै बसेर पनि कार्यक्रम सञ्चालन गर्यौँ र त्यहाँ रहेका अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित अधिकारीहरूसँग हामीले सम्पर्क गर्दा पाएको जानकारीका बारेमा पनि दर्शकहरूलाई हामीले अवगत गरायौँ र आज त्यसका थप विषयहरू प्रस्तुत हुन्छन्। हामीले उनका सहयोगी भनिएका, उनका मित्र भनिएका तिलक मल्लका विषयमा पनि कुराकानी गरेका थियौँ। त्यसका थप विवरणहरू सहित आजको रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जुन अत्यन्त महत्त्वपूर्ण रिपोर्टको रूपमा रहेको छ। आजकै कार्यक्रममा हामी यति एयरलाइन्सका बारेमा कुराकानी गर्न गइरहेका छौँ। एक महिलाको यति एयरलाइन्समा उडान गरेको केही मिनटपछि मृत्यु भएसँगै 13 दिन बितिसक्दा, 14 दिन बितिसक्दा पनि यति एयरलाइन्सले यसबारे आफ्नो भनाइ केही राखेको छैन र यसले एउटा प्रश्न खडा गरेको छ कि हवाई जहाजको यात्रामा नै कुनै इमर्जेन्सी पर्यो भने के हुन सक्दछ त भन्ने प्रश्न खडा गरेको छ। यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, हामी नेपालमा करोडौं ठगेर जापानमा बसेका गोविन्द तिवारीका बारेमा देखाउँदै आइरहेका छौँ। हामीले कार्यक्रममा उनले गरेको ठगी देखाएपछि इन्टरपोलले तिवारीका नाममा डिफ्युजन नोटिस पछि रेड नोटिस जारी गर्यो, तर रेड नोटिस जारी गरेर पनि उनलाई प्रहरीले ल्याउन सकिरहेको छैन। हाम्रो टिम जापानमा रहँदा जापानको अन्तर्राष्ट्रिय अपराध हेर्ने प्रहरी अधिकारीहरूसँगको विशेष भेटघाटमा पनि हामी सामेल भयौँ। उनीहरूले तिवारीका बारेमा त जानकारी दिए नै दिए, त्यसका साथै जापानमा रही विभिन्न अपराधमा संलग्न अन्य नेपालीहरूका बारेमा पनि जानकारी दिएका थिए। गोविन्द तिवारीलाई साथ दिने मध्येका एक तिलक मल्लका विरुद्ध पनि थुप्रै केसमा अनुसन्धान भइरहेको समेत उनीहरूले जानकारी हामीलाई गराएका थिए र हामीले यही विषयलाई कार्यक्रममा प्रसारण गरेपछि मल्लले गलत समाचार प्रसारण गरेको भन्दै प्रेस विज्ञप्ति जारी गर्दै समाचारको खण्डन पनि गरे। हामी आजको रिपोर्टमा देखाउँदैछौँ गोविन्द तिवारी कहाँ छन् अनि तिलक मल्ल र तिवारीको कनेक्सन के छ भनेर। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र त्यसपछि यससँग सम्बन्धित अन्य कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
इन्टरपोलले रेड नोटिस जारी गरेका करोडौं ठगेर जापानमा बसिरहेका गोविन्द तिवारीलाई बचाउन जापान स्थित नेपाली दूतावासको पनि संलग्नता देखिएको छ। सिधा कुरा टिम जापानमा छँदा यो विषयमा कुराकानी गर्न नेपाली राजदूत प्रतिभा राणासँग 2 मिनट समय माग्दा पनि उनले फोनमा समेत समय दिएनन्।
अहिले मलाई मिल्दैन भनिरहेको छु नि, मेरो छोरीको हस्पिटल एडमिसनलाई अहिले पनि 5 दिन।
राजदूत राणाले हाम्रो टिमलाई समय नदिए पनि जापान प्रहरीको अन्तर्राष्ट्रिय अपराध हेर्ने 3 जना प्रहरी अधिकारीले हामीलाई गोविन्द तिवारी, तिलक मल्ल र अन्य अपराधमा संलग्न भएका व्यक्तिहरूका बारेमा जानकारी गराएका थिए। प्रहरीका अनुसार तिवारीलाई संरक्षण गर्ने तिलक मल्ल विरुद्ध 11वटा केस प्रहरीमा छन्। हामीले कार्यक्रममा यही विषयलाई राखेपछि जापानमा रहेका तिलक मल्लले प्रेस विज्ञप्ति जारी गर्दै गलत समाचार प्रसारण गरेको आरोप लगाएका थिए। मल्ल तिनै व्यक्ति हुन् जसले गोविन्द तिवारीबाट ठगिएका सबै व्यक्तिहरूको पैसा दिलाउन सहयोग गर्ने भन्दै पत्रकार सम्मेलन नै गरेका थिए।
गोविन्द तिवारीको जापानमा रहेका सदस्यहरूलाई एउटा कम्पनीमा कामको व्यवस्था गर्ने र कामको व्यवस्था गरेपछि कम्पनीको मालिकबाट केही रकम एडभान्सको रूपमा लिएर पीडितहरूलाई गोविन्द तिवारीको तर्फबाट चाहिँ नेपाल पठाउने र नेपालमा मसँग सरोकार राख्ने, मसँग सम्बन्धित पीडितहरूलाई त्यो रकम फिर्ता गर्ने भन्ने खालको चाहिँ पहलहरू गरियो।
यति मात्र होइन, तिलक मल्ल र उनका छोरा सुदर्शन मल्लले जापान लगिदिन्छु भन्दै ठगेका अन्य व्यक्तिहरू हाम्रो सम्पर्कमा आएका छन्। चितवन निवासी मिरा ढुङ्गाना, नारायण कणेल र विष्णु पौडेलले जापान जाने भन्दै तिलक मल्लका छोरा सुदर्शन मल्ललाई दिएको पैसा अझै फिर्ता पाएका छैनन्।
अब तिलक बहादुर मल्लले चाहिँ मैले पैसा दिइसकेको छु, तपाईँहरू सुभाष विकसित माग्नु भन्छ, सुभाष विकलाई फोन गरे पैसा आएन भन्छ। यसरी नै हामीलाई चाहिँ झुलाएको छ होइन।
गोविन्द तिवारी, तिलक प्रसाद मल्ल र सुभाष विकले हामी जापान लान्छु भनेर हामी चारजनाको पैसा खाएर भागिरहेको थियो। हामी वैदेशिक रोजगारमा मुद्दा चलायौँ।
मैले मोडर्न एजुकेसन कन्सल्टेन्सीबाट एप्लाई गरेको थिएँ जापान 2073 साल 5 महिना 10 गते प्रदीप रेग्मीजीको कन्सल्टेन्सीबाट। उहाँले विदेश पठाउँछु भन्नुभएर मलाई पठाउनु भएन। सुदर्शन मल्लको नाममा पैसा हाले मैले अहिलेसम्म मैले पैसा पनि फिर्ता पाएको छैन।
उनीहरूले ठगेका अन्य व्यक्ति पनि हाम्रो फोन सम्पर्कमा आएका छन्। पीडितहरूले तिलक मल्लका छोरा सुदर्शन मल्ल विरुद्ध प्रहरीमा निवेदन पनि दिएका थिए। स्मरण रहोस्, सुदर्शन मल्ल विरुद्ध प्रहरीले डिफ्युजन नोटिस जारी गरेपछि उनका बुबा तिलक मल्लले छोरा सुदर्शनलाई जापानमा सँगै राखेका छन्। तिलक मल्लले गोविन्द तिवारीको सबै पैसा तिरिदिने भन्दै तत्कालीन माओवादीका नेता सुभाष विकलाई पीडित सबैसँग कागज गरी चेक दिन लगाएका थिए। अमृता ढकालसहित अन्य पीडितलाई असार 15 गते भित्रै पैसा दिने भनिए पनि अहिलेसम्म पैसा दिएका छैनन्। सुभाष विकले कागज गरे अनुरूप पीडितहरूलाई पैसा फिर्ता नदिएपछि चितवन प्रहरीले उनलाई चैत्र 1 गते पक्राउ गर्यो। तर उनले फेरि पनि एक महिनामा सबैको पैसा तिर्ने भन्दै प्रहरीको फन्दाबाट भुत्किए।
म्याग्दीको पुलिसले पोखरासम्म ल्याइदियो। फेरि हामीले यहाँबाट पोखरा पठाएर अनि पोखराबाट त्यो मान्छेलाई जिल्ला प्रहरी कार्यालय चितवनमा ल्यायौँ। ल्याएर कुराकानी गर्दा उसले मैले लिएको कुरा स्वीकार पनि गर्छ र केही पैसा त्यसले ती पीडितहरूलाई हामी दुई पक्ष राखेर कुरा गऱ्यौँ। पहिलो राउन्डमा केही पैसा चाहिँ पीडितहरूलाई तिर्यो र केही पैसा तिर्नको लागि उसको आफन्तको एकजना जिम्मा बसेर निश्चित टाइम मागेर चाहिँ कागज गरेर चाहिँ यति दिनभित्र म तिर्छु भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ त्यसरी छोडिएको थियो।
अहिले आएर तिलक मल्ल भने पीडितहरूलाई आफूले सुभाष मार्फत पैसा दिइसकेको बताउँछन्। पीडित विष्णु पौडेललाई तिलक मल्लले फेसबुकमा पठाएको म्यासेज हेर्नुहोस्। यति मात्र होइन, तिलक मल्लका छोरा सुदर्शन मल्ल पीडितहरूलाई मुद्दा गर्न सिकाएको भन्दै अमृता ढकाललाई गाली गलौज गर्दै धम्की दिइरहेका छन्। यो सुन्नुहोस्।
म सुदर्शन मल्ल बोलिरहेको छु। किन गरिरहेको छ?
म तपाईँसँग भएकै होइन, तर अफिसमा फाइल पुगेको छ। अझै भन्नु।
भोलिदेखि टेन्सन नदिनु है, म सिधै कुरा भनेको छु होइन।
गोविन्द तिवारी र तिलक मल्लबाट ठगिएकाहरू अहिले पनि वैदेशिक रोजगारी विभाग र प्रहरीकोमा धाइरहेका छन्। उता जापानमा तिवारी भने दूतावासमा आफ्नो सम्बन्ध रहेको भन्दै नाच्दै बसेका छन्। कतिसम्म भने गोविन्द तिवारीले अमेरिका पठाइदिने आश्वासनमा ठगिएकी पोखराकी निशा केसीलाई भिडियो कलमा राजदूत प्रतिभा राणालाई देखाएको दावी गर्छिन्। यसबाट के प्रश्न हुन्छ भने नेपाल प्रहरी, वैदेशिक रोजगारी विभाग र इन्टरपोलले जापानमा लुकेर बसेका ठगहरू नेपाल पठाउन सहयोग गर्न पटक पटक पठाएका यी पत्रको किन व्यवस्था गरिन्छ?
राजदूतले चाहिँ डकुमेन्ट मिलाउने गोविन्द तिवारीले हो भनेर चाहिँ देखाउनु भएको थियो।
होइन, गोविन्द तिवारीले चाहिँ तपाईँको डकुमेन्ट मिलाउनेदेखि लिएर ट्रान्सलेसन गर्ने, तपाईँको भिजा प्रोसेस गर्ने चाहिँ उहाँ दिदीले हो भनेर चाहिँ उहाँ प्रतिभा राणासँग भिडियो देखाउनु भएको।
उता गोविन्द तिवारी विरुद्ध जारी गरिएको रेड नोटिसमा नेपाल प्रहरीले उनको जन्म मिति नै गलत गरी पठाएपछि उनलाई खोज्न असजिलो भएको जापान प्रहरीले जनाएको छ। रेड नोटिसमा उनको जन्ममिति सन् 1986 डिसेम्बर 6 हुनुपर्नेमा नेपाल प्रहरीले सन् 1986 डिसेम्बर 5 पठाएपछि तिवारी सजिलै जापानबाट भाग्न सफल भएका हुन्। जापान इमिग्रेसनको रेकर्ड हेर्दा तिवारी 2018 जुन 3 तारिकका दिन जापान छाडेका छन्। त्यसपछि उनी जापान फर्केको रेकर्ड देखिँदैन।
दर्शक महानुभावहरू, यो एउटा व्यक्तिको विषय भन्ने धेरैलाई लाग्दो, एउटा व्यक्ति अथवा अर्को व्यक्तिको विषय होइन। अझै पनि यसरी मानिसहरूलाई ठग्ने काम भइरहेको छ। सोझा साझा मान्छेलाई रेड नोटिस जारी भइसक्दा पनि ठगिनुलाई हामीले सामान्य रूपले लिएका छैनौँ र तबसम्म हामी फलोअप गरिरहन्छौँ जबसम्म पीडितहरूले न्याय पाउँदैनन् र अपराध गरेका मानिसहरू, भागेका मानिसहरू खुल्लम खुल्ला लुकेर छलिरहेका हुन्छन्, तबसम्म हामी फलोअप गरिरहनेछौँ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजन पौडेल, जो अफिसियल इन्टरप्रेटर जापान प्रहरी र इमिग्रेसनका लागि हुनुहुन्छ, जो हामीसँग प्रत्यक्ष संलग्न रहनु भएको थियो यो कुराकानीका क्रममा। अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित विषयलाई लिएर हाम्रो छलफलमा सहभागी हुनुभएका दोभाषेको रूपमा हामीलाई सहयोग गर्नुभएको थियो र जापान प्रहरीले कसैलाई पनि इन्फर्मेसन दिँदैन, गलत हो भनेर जुन एउटा विज्ञप्ति तिलकजीले निकाल्नु भएको थियो त्यसलाई अलिकति पुष्टि गर्न र थप अन्य पुष्टि बाँकी नै छन् कार्यक्रमहरूमा। म केही कुराकानी गर्नको लागि राजन पौडेलजीलाई जोडिरहेको छु, जो अफिसियल इन्टरप्रेटर हुनुहुन्छ जापान पुलिस र इमिग्रेसनका लागि। राजनजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते रविजी।
राजनजी, एउटा कुरा बताउनु पर्यो तपाईँले हामीलाई कि थाहा छ कतिपय सूचनाहरू गोप्य छन्, तर यहाँ केही भ्रम फैलाउने प्रयासहरू भएका कारणले तपाईँको सहयोगको जरुरत हामीलाई पर्यो। तपाईँ र हाम्रो भेट,
अवश्य अवश्य, मबाट हुन सक्ने सबै अब इन्फर्मेसनहरू तपाईँलाई होइन।
हजुर, तपाईँ र हाम्रो टिमको भेट तीनजना अन्तर्राष्ट्रिय अपराध हेर्ने तीनजना प्रहरी अधिकारीहरूबीच भएको थियो। हामी लगभग 1.5 घन्टा बसेका थियौँ। यो कुरालाई यहाँले पुष्टि गरिदिनु होला। र अर्को कुरा, जुन इन्टरप्रेटरको रूपमा जापानी भाषा हामीले जानेका थियौँ, तपाईँले इन्टरप्रेट गर्नुभएको कुरा हामीले कार्यक्रममा बताएका थियौँ, नेपालीहरूमाथि केसहरू भएका कुराहरू बताएका थियौँ।
हजुर
ती कुराहरूलाई एकपटक तपाईँले स्पष्ट पारिदिनुहोस् न, हामी धेरैलाई भ्रमलाई चिर्न पनि चाहन्छौँ।
हुन्छ, यो इन्टरनेसनल मामिला भएको हुनाले रविजी म के भन्छु भने अब त्यहाँ अवश्य मैले अब तपाईँहरूको इन्टरप्रेटर पनि मैले गरिदिएको हुँ होइन। अब हामी एउटा अब सेक्रेट ठाउँमा, अब जापानको अन्तर्राष्ट्रिय अपराध अनुसन्धान विभागको एउटा सेक्रेट ठाउँमा बसेर, जबकि उहाँहरूले के भन्नुभएको थियो भने अहिले नै यो कुरालाई अब पूर्ण रूपमा यो अनुसन्धान नसिद्धिएको हुनाले बाहिर नल्याउँ, त्यही भएर भिडियो खिच्ने काम बन्द गर्नुहोस् भनेर त्यहाँ दिपकजीले भिडियो खिच्न पनि बन्द गर्नुभयो होइन।
हजुर, हो हो,
अनि त्यसैले त्यहाँ कुरा गर्दै जाँदाखेरि अब हामीले कुरा गरियो, त्यो कुरा मैले जब यहाँ जापानमा बिना आधार रवि बोल्यो भनेर फेसबुकमा बुइबुइ चलाएका थिए दुई चारजना किराहरूले, उनीहरूलाई मैले फेसबुकबाटै दह्रो रिप्लाई पनि दिइसकेको छु होइन।
हजुर
सबैजनाले सायद मैले रविजीलाई पनि ट्याग गरेको छु, हेर्नुभयो होला, दिपकजीलाई पनि गरेको छु होइन, सबैजनालाई गरेको छु।
हजुर
अब यहाँ जापानमा धेरैबाट एकदम राम्रो र एकदम राम्रो दिनुभयो सर तपाईँले, यति कुरा आउनुपर्ने थियो भनेर उहाँहरूले।
हजुर। अब त्योभन्दा पनि राजनजी, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा म तपाईँलाई के जोड्न चाहन्छु, स्पष्ट स्पष्ट सबैले बुझ्ने गरी स्पष्ट के पार्न चाहन्छु भने, हामीलाई उहाँहरूले भिडियो केही समयपछि हामी आधिकारिक रूपमा तपाईँलाई दिन्छौँ, केही समय कुर्नुहोला, तर यो आधिकारिक रूपमा हामीले यसलाई तपाईँहरूबाट आएको जानकारी हो भनेर हामी भन्नेछौँ।
हजुर
भिडियो खिच्न नदिए पनि हामीलाई जानकारी दिनुहोला भन्दा उहाँहरूले जुन 1136 सायद यो नम्बरमा गलत 36वटा मुद्दाहरू थिए, 36वटा दिएका थिए।
हजुर, 1136 नै हो, 1136 भन्नुभयो उहाँहरूले होइन, 1136 जना तपाईँको
हजुर, उहाँको हामीले अनुमति लिएका हौँ, यो नम्बर उहाँहरूबाट हामीलाई प्राप्त भएको हो नि।
हो। अवश्य हो, अवश्य हो।
हजुर, तपाईँले हामीलाई गलत इन्टरप्रेट गर्नुभएको त होइन नि?
होइन होइन, किन गलत इन्टरप्रेटर गर्नु, मैले गलत गर्नुमा के मेरो के त्यस्तो अब स्वार्थ छ र होइन।
होइन, कतिपय के भनियो भने,
त्यही पनि तपाईँको एकजना लेडिज हुनुहुन्थ्यो नि, एकजना लेडिज भनेको हाम्रो जाइकाबाट नै पहिला नेपाल गएर नेपालमा 2 वर्ष बसेर आउनुभएको जापान पुलिसको एकजना हुनुहुन्छ।
हजुर हो हो
तपाईँ हामी जस्तै नेपाली बुझ्नुहुन्छ उहाँले, तर त्यो दिन तपाईँहरूलाई अब राजनले के भन्दो रहेछ भनेर तपाईँहरूको अगाडि उहाँ नेपाली बोल्नु भएन होइन। उहाँ तपाईँ हामी जस्तै एकदमै राम्रोसँग नेपाली भाषा, सायद तपाईँ हामी भन्दा पनि बरु म नै जापान आएर 18 वर्ष भइसक्यो, नेपाली भाषा त्यति कुनै कुनै शब्दहरू अब जापानिजमै जान्छ होइन, उहाँ त्यति राम्रो नेपाली बुझ्नुहुन्छ कि।
हजुर, ए तिनजना मध्ये एकजना जो सबैभन्दा लेफ्टमा बस्नुभएको थियो महिला।
हजुर हजुर, लेफ्टमा बस्नुभएको एकजना हुनुहुन्थ्यो नि, उहाँ पहिला जाइका भोलिन्टियर हुनुहुन्थ्यो, 2 वर्ष नेपालमा बस्नुभयो, त्यसपछि पनि उहाँले नेपालको विश्व भाषा क्याम्पसमा गएर पनि पढ्नु भएको छ होइन।
हजुर,
2 वर्षपछि उहाँ नेपालमा जाइकाको एउटा प्रोग्राम गरेर बसेर पछि आएर यहाँ पुलिसमा जागिर गरेर फेरि 2 वर्ष विश्व भाषा क्याम्पसमा पढेर 4 वर्षको उहाँले नेपाली भाषा पढेको अनुभव छ। तपाईँ हामीभन्दा राम्रो नेपाली बुझ्नुहुन्छ, राम्रो नेपाली विश्लेषण गर्नुहुन्छ। उहाँले नेपाली भाषामा किताब पनि अहिले लेख्दै हुनुहुन्छ, पब्लिस गर्नुभएको।
ठिक छ। अब राजनजी, मुद्दामै आउँ हामी। जस्तो गोविन्द तिवारीका विषयलाई लिएर र अन्य नेपालीहरूका लागि लिएर, तिलक मल्लका विषयमा मैले लिएर उहाँहरूसँग पर्मिसन लिएर भिडियो खिच्न नदिए पनि यसलाई आधिकारिक रूपमा पुष्टि गरिदिनुहुन्छ भन्दा गरिदिनु उहाँले गर्नुहुन्छ भन्न सक्नुहुन्छ। भिडियो हामी पछि भन्नेछौँ, केही हप्ताको समय पनि दिनुभएको छ हामीलाई, उहाँहरूको अफिसियल सबै चिज दिनु पनि भएको छ।
हजुर हजुर, यो गोविन्द तिवारीको बारेमा तपाईँलाई इन्फर्मेसन दिनको लागि उहाँले 2 हप्ता माग्नु भएको थियो, तर 1 हप्तामै मलाई लगभग पुरै पुरा डिटेल दिनुभएको थियो।
त्यसमा हो।
मैले तपाईँलाई त्यो दिइसकेको छु होइन, सबै कुराहरू।
हजुर हजुर
अब यहाँ अब मैले सामान्य अहिले टिपोट गरे अनुसार जापानको अब इन्टरनेसनल क्रिमिनल इन्भेस्टिगेसन डिपार्टमेन्टले बताए अनुसार होइन, नेपाल अदालतले उसलाई पुर्जी काटेको 2018 मे महिनाको 22 तारिकमा हेर्नुहोस् है।
हजुर
त्यसपछि उसलाई रेड नोटिस जारी गरेको 2018 को 7 महिना 1 तारिकमा यहाँ उहाँबाट इन्टरपोललाई दिएको छ।
हजुर
अनि त्यहाँबाट तपाईँको जापान पुलिसलाई 2018 7 महिना 5 तारिकमा यहाँ जापानमा आइपुगेको छ इन्टरपोल हुँदै। र त्यसपछि अब रेड नोटिसमा लेखेको कुराहरू अनुसार है, अब उसले 1986 डिसेम्बर महिनाको 5 तारिकसम्ममा है, उसले
हजुर, त्यो जन्ममिति हो, जन्ममिति हो, जन्ममिति गलत भएका कारणले केही अप्ठ्यारो पर्यो, उहाँले रिप्लाई गर्नुभएको छ।
लेखेअनुसार उसको जन्ममिति, सरी मैले अलिकति मिस्टेक गरेँ, जन्ममिति उसको उहाँ नेपालबाट रेड नोटिसमा लेखेकोमा 1986 12 महिना 5 तारिक लेखेको छ होइन। तर उसको यहाँ जापानमा रेकर्ड, पासपोर्ट, उसको लाइसेन्स सबैमा 1986 12 महिना 6 तारिक, एक दिन फरक परेको हुनाले जापान पुलिसले उसलाई यो गलत इन्फर्मेसन भएको हुनाले उहाँबाट आएको र यहाँको डेटा अनुसार म्याच नभएको हुनाले उसलाई समात्न नसकेर ऊ अलरेडी जापान छोडेर भागिसकेको छ तपाईँको है।
हजुर
अब अहिले कति तारिकमा भागेको छ भन्दा यो 2018 जुन महिनाको 3 तारिकमा जापानबाट निस्केको छ, त्यसपछि ऊ जापान भित्रिएको छैन, जबकि यो इन्फर्मेसन पाएपछि ऊ भागिसकेको छ जापानबाट।
हजुर, तर कतिपय मानिसहरूले यतिकै हावाको भरमा बोल्यो, बिना आधार बोल्यो, यतिकै हावा बोल्यो, त्यस्तो इन्फर्मेसन कहाँ दिन्छ भन्नुभयो। यो फ्रिडम अफ प्रेसको कुरा कतिपय साथीहरूलाई थाहा छैन होला र प्रेसलाई वर्ल्ड वाइड प्रेसले पाउने इन्फर्मेसन एउटा अधिकार हो, त्यो अधिकारका बारेमा धेरैलाई थाहा नहुन सक्छ।
यस्तो रविजी जो
त्यस कारणले पनि मैले तपाईँलाई जोडेको हुँ, किनभने भाषा तपाईँले बुझ्नुहुन्छ, जापानी भाषा हामी बुझ्दैनथ्यौँ र तपाईँले व्याख्या गर्नुभएको, उल्टा गर्नुभएको, र तपाईँ एउटा अफिसियल इन्टरप्रेटर पनि हुनुहुन्छ, तपाईँ एउटा आधिकारिक व्यक्ति पनि हुनुहुन्छ जसलाई रेकग्नाइज गरेको छ जापान सरकारले, जापान इमिग्रेसनले र पुलिसले। त्यसकारणले अर्को एउटा आधिकारिकता थप्नका लागि तपाईँसँग समय र जानकारी लियौँ राजनजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को हप्ताको हाम्रो उहाँहरूले दिनुभएको समयमा हामीसँग फेरि कुराकानी गराउनका लागि हामीलाई पहल गरिदिनु होला, मद्दत गरिदिनु होला। म धन्यवाद।
रविजी एउटा कुरा म लास्टमा के भन्न चाहन्छु भने बिना आधार बोलेका छन् नि जो बाहिर बाहिर रविले आधारै नभइकन कुरा गर्यो भन्ने यस्ता झिना मसिना र यी नबुझ्नेहरूको यिनीहरूको पछाडि लगाएर हिँड्नु भयो भने तपाईँ आफ्नो मिसनमा पुग्न सक्नुहुन्न।
हजुर हजुर,
यस्ताहरू बोल्दै गर्छन्, कराउँदै गर्छन्, का कराउँदै गर्छन्, आफ्नो काममा अगाडि बढ्नु होला होइन। तपाईँ एकदम सच हुनुहुन्छ, कसै एकदम तपाईँहरूले पहिले नेपालबाट आउनुभन्दा पहिला नै यहाँको पुलिसलाई तपाईँहरूले डेट लिएर पुरै डेट फिक्स गरेर आउनुभएको छ होइन।
हस्, हजुर,
यसमा कुनै दुई मतै छैन। म जहाँ गएर पनि बोल्न सक्छु, यिनीहरूले अदालतै ल भने अदालतको ल गएर पनि म बोल्न सक्छु। कुनै पनि हालतमा आफ्नो मिसनमा नडराइकन अगाडि बढ्नु होला, मेरो पूर्ण सपोर्ट रहनेछ।
धेरै धेरै धन्यवाद राजनजी, यसलाई भेरिफाई गरिदिनु भएकोमा। र आदरणीय दर्शक महानुभावहरू, यहाँ हुनुहुन्थ्यो Rajan Paudel, official interpreter for Japan police and Japan immigration. उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामीले जति पनि अन्य नेपालीहरूको मुद्दाका बारेमा कुराकानी गऱ्यौँ, हामी तपाईँहरूलाई सचेत गराउन चाहन्छौँ। परदेशमा पुगेर तपाईँ कुनै मुद्दा मामिला झमेलामा पर्नुभयो भने त्यसको पीडा घरदेशमा पनि हुन्छ। त्यसकारणले हामीले यो जानकारी गराएका हौँ। यद्यपि हामीहरू कुनै पनि व्यक्तिलाई आरोप गराउने, आतङ्कित गराउने हाम्रो उद्देश्य पनि होइन। समाजमा भएका विकृति र विसङ्गति विरुद्ध बोल्ने त हाम्रो कामै हो, चाहे स्वदेशमा भएको होस् चाहे विदेशमा भएको होस्। संसारभरि भएका नेपालीहरूका पक्षमा, पीडाका पक्षमा हामी बोल्न रतिभर पनि डराउँदैनौँ, डगमगाउँदैनौँ। यो कुरा जानकारी गराउन चाहन्छु। र विदेशमा रहिरहँदा कतिपय मानिसहरूले हामीसँगै तस्बिर खिचेका, हामीसँगै घुमेका मानिसहरूले के गरे त, के साथसाथै हामीसँगै हिँडेका मानिसहरू गलत भए पनि ती सही भए त भन्ने प्रश्न गरिएको छ। यसलाई स्पष्ट पार्न चाहन्छौँ। हामीसँग बसेर तस्बिर खिचेर अथवा घुमेर सँगै गएर कसैले गलत गरेको छ भने त्यो गलत सही कुनै हालतमा हुने छैन। हामी कसैप्रति पनि पूर्वाग्रह नराखी प्रमाणका आधारमा कार्यक्रम प्रस्तुत गर्छौँ। यो कुरामा सबैलाई ढुक्क हुन फेरि पनि अनुरोध गर्दै टेलिफोन लाइनमा आउनुहुने कोही दर्शक हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, म पवन घिमिरे रौतहट अनुसन्धान अधिकारबाट।
हजुर पवनजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर, यो सरकारी कार्यालयको अफिसियली समयमा पनि उहाँहरूको फोन उठ्दैन।
हजुर
जस्तै जनकपुर सवारी कार्यालय छ, त्यसै गरी नारायण यातायात कार्यालय छ, त्यहाँनिर मैले आवश्यक परेको बेलामा धेरैचोटि गरेँ तर उहाँहरूको फोन रिसिभ हुँदैन।
हजुर,
त्यसै गरी श्रीलङ्का आँखा हस्पिटलको पनि फोन रिसिभ हुँदैन। यी सबै सरकारी निकायको फोन अफिसियली समयमा पनि उहाँहरूको फोन रिसिभ हुँदैन। यो त साह्रै जनतालाई मार पर्ने काम भइरहेको छ।
हस्, म यो जानकारी तपाईँले दिनुभयो, यसका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो सम्बन्धित निकायले यसमा ध्यान आकर्षण गरोस् भन्ने पनि चाहन्छु। आजभोलि कतिपय मन्त्रालय, विभाग र कार्यालयका महानुभावहरू यो कार्यक्रम हेरेर तुरुन्तै प्रतिक्रिया जनाउन थाल्नु भएको छ। यो सराहनीय कार्य हो। म सबैलाई यो कार्यक्रम हेरिदिनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूले गर्नुपर्ने काम हामी गर्ने कोसिस गरिरहेका छौँ। यो समाजलाई असल बनाउनका लागि हामी हातेमालो गरिरहेका छौँ। कसैको आलोचनाका लागि कुनै मन्त्रालय, त्यस अन्तर्गतका विभाग, कर्मचारी कसैको आलोचना गर्न र कसैको नकारात्मक विषयलाई प्रचार गर्न यो कार्यक्रम सञ्चालन भएको होइन। यो कार्यक्रम तपाईँहरूका लागि सहयोगी हो। त्यसकारणले आफै पनि यो कार्यक्रममा आए उठेका विषयहरूमा काम गरेर हामीलाई अपडेट गराउन, जानकारी गराउन, अपडेट गराउन यहाँले सक्नुहुन्छ भन्दै म अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषयहरू छन्, विशेष गरेर कञ्चनपुर घटनासँग सम्बन्धित एउटा भिडियो बाहिर आएसँगै दिलीप सिंह बिष्टले अपराध स्वीकार गरेको भिडियो बाहिर आएसँगै धेरै अन्य प्रश्नहरू उब्जिएका छन्, त्यसबारेमा कुराकानी गर्नेछौँ र समयले साथ दिएमा यति एयरलाइन्सका बारेमा कुराकानी गर्नेछौँ, जहाँ एक यात्रुको चढेको 5-7 मिनटमा नै सोफोकेसन भएर अथवा कुनै कारणवश मृत्यु भएको छ। अहिले बेला भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यसमार्फत तपाईँ जोडिन सक्नुहुनेछ। सिधा कुरा जनतासँग 24 हाम्रो स्काइप आइडी, त्यहाँबाट पनि तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अब आजको अर्को विषय, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्याबारे नयाँ भिडियो बाहिर आएको छ। भिडियोमा यसअघि निर्मलालाई बलात्कारपछि हत्या गरिएको अभियोगमा प्रहरीले समातेर दोषी भनिएका दिलीप सिंह बिष्टले निर्मलाको बलात्कार र हत्या आफैले गरेको भनी स्वीकार गरेको देखाइएको छ, स्वीकार गरेका छन्। यसअघि डीएनए टेस्ट नमिलेपछि साधारण तारिकमा छुटेका उनले अपराध स्वीकारेको भिडियो सार्वजनिक भएको छ र भिडियो रेडियोको कुनै रेडियोको स्टुडियो जस्तो देखिने एउटा रुममा लिइएको जस्तो देखिन्छ। भिडियो हेर्ने जो कोहीले पनि सुरुमा निर्मलाका दोषी तिनै बिष्ट भएको बुझ्दछन्। हामीले भिडियोबारे सत्य तथ्य बुझ्न विभिन्न व्यक्तिहरूलाई सम्पर्क गर्यौं। स्वयं बिष्टले आफूलाई चरम यातना दिएर यस्तो बोल्न लगाएको हो भनेका छन् भने कञ्चनपुर प्रहरी प्रमुख कुबेर कठायतले आफ्नो कार्यालयमा यस्तो स्टुडियो नभएको र आफूलाई त्यसबारे जानकारी नभएको बताएका छन्। तर पनि सत्य हामीले खोजेर छाडेका छौं। कसले किन त्यो भिडियो बनायो र किन अहिले त्यो भिडियो सार्वजनिक भयो, प्रहरीको आधिकारिक धारणा यो भिडियोप्रति के हो? आउनुहोस् यो रिपोर्ट हेरौँ।
गत साउन 12 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएकी कञ्चनपुरकी निर्मला पन्तको हत्यारा अझै पत्ता लागेको छैन। यो बीचमा कञ्चनपुर प्रहरीले दोषी भनी सार्वजनिक गरेका दिलीप सिंह बिष्ट डीएनए नमिलेपछि कञ्चनपुर जिल्ला अदालतबाट निर्दोष साबित भएर छुटिसके। साथै आशंका गरिएका एसपी दिल्लीराज बिष्ट, उनका छोरा किरण बिष्ट र आयुष बिष्टको समेत डीएनए म्याच भएको छैन। अहिलेसम्म सरकारले बनाएको उच्च स्तरीय छानबिन समिति, नेपाल प्रहरीले निर्माण गरेको उच्च अधिकारी संलग्न छानबिन समितिबाट केही पनि बाहिर आउन सकेको छैन। तर घटनाको 64 दिनपछि डीएनए म्याच नहुँदा निर्दोष साबित भएका दिलीप सिंह बिष्टले आफूले निर्मलाको बलात्कारपछि हत्या गरेको स्वीकार गरेको भिडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा भाइरल भिडियोमा दिलीप सिंह बिष्टले गरेको कुराकानी हेर्नुहोस्।
उसले रुनी कराउने चिच्याउने गरेन त्यति बेला कि यतैपट्टि मारे हो तिमीले पहिले?
अँ, त्यही बिचैनिर हो बस।
होइन, तिमीले पहिला साइकलबाट तल त्यो खोलामै जाँदाखेरि मारेको कि पारिपट्टि गएर मारेको त?
पारीतिर सर।
ठाउँै छैन त्यहाँ, तिमीले कहाँनिर? त्यहाँ त हिलै हिलो मात्रै छ त त्यहाँ त, त्यो ठाउँमा त।
बर्कोला जिम्मेदार अस्ति गया त त्यहीँ घुमेर आयो त।
त्यही त देखाएको हो तिमीले त्यो ठाउँ। होइन, तिमीले त्यो जुन ठाउँमा मैले बोकेर ल्याएको ठाउँ त मलाई थाहा छ।
अँ, देखाउन सकिन्छ। सिमलको रुखको तल अनि त्यो सिसमको रुख पनि छ, हल्का जामुनका रुख पनि छन् त्यहीँ त।
आफूले बलात्कारपछि हत्या गरेको स्वीकार गरेको यो भिडियो कहाँ र कहिले खिचिएको भन्ने सर्वत्र चासोको विषय बनेको छ। हामीसँग लाइभ कुराकानी गर्दै यिनै दिलीप सिंह बिष्टले प्रहरीले जबरजस्ती आफूलाई दबाब दिएको बताएका थिए।
के जबरजस्ती यसको यो घटना मैले गरेको हो भनेर भन्न लगाइयो त? त्यसो भए तपाईँलाई सही गराइएको छ भनिएको छ, तपाईँलाई
लगाइयो सर। हो, त्यसमा पानीपट्टि गर्न एकपटक पानीपट्टि गर्यो अनि सही कबुल मुचुल्का लेख भन्यो।
र अहिले उनी डीएनए म्याच नभएपछि निर्दोष साबित भएका छन्। यो विषयमा हामीले दिलीप सिंह बिष्टका दाईसँग कुरा गर्दा उनले कञ्चनपुरको एक एफएम स्टेसनमा केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसीले सोधेर रेकर्ड गरेको बताए।
जो बेला हिरासतमा राखेको थियो नि हजुरको, त्यो हिरासतमा राखेको बेला त्यसलाई त्यो ऊबाट त्यो बयान लिन लगाएको हो।
हजुर हजुर
त्यहाँपछि उसले छुटेर आएपछि पनि उसले भनेको छ मलाई यसो यसो भन्यो भनेर उसले मलाई यसो यसो टर्चर गर्यो, कुट्यो पिट्यो, यसो यसो भन् उसो भन् भनेर सिमलको रुख के को रुख त्यहाँ चाहिँ मैले साइकल लगेँ ऊ गरेँ भनेर उनीहरूले त्यसलाई भन्न लगाएर त्यो कुरा उसले भनेको हो।
हजुर,
त्यो जिपरकामा भने उनीहरूको रिपोर्ट हो पहिला, तिनीहरूले लुकाएर राखेको हो त्यो। त्यसको लोकेसन हेर्ने बेला रेडियो त कञ्चन जस्तो देखिन्छ या त्यो इन्सपेक्टरको त्यो घर र इन्सपेक्टर घर हुनुपर्छ या दोस्रो त्यो रेडियो कञ्चन जस्तै छ त्यो।
डीएसपी जीसीले भने आफूले जिल्ला प्रहरी कार्यालय भित्रैको एक कोठामा सोधेको, तर कसरी बाहिर आयो भन्ने कुरामा जानकारी नभएको बताए।
सरले सोधखोज गर्नुभएको सरले हो र उसलाई, दिलीप बिष्टलाई
हो, मैले नै हो हो।
सरले सोध्नुभएको हो? कहाँ कहाँ हो सर यो रेडियो स्टेसन जस्तो देखिन्छ, पुलिस जस्तो देखिँदैन।
कञ्चनपुर जिल्ला प्रहरी कार्यालयभित्रै त्यो एउटा छ इन्ट्रोगेसन रुम छ, त्यो इन्टरभ्यू रुम छ, त्यो रुममै हो त्यो।
हजुर, ए त्यो कुनै रेडियो स्टेसनमा होइन?
होइन, त्यो भित्र जिल्लाभित्र जिल्ला प्रहरी कार्यालयमै छ त्यो। स्मुथली भनेको छैन र त्यो भन्दाखेरि पनि त्यो चाहिँ अति भयो। यो कहाँबाट लिक हो त मलाई पनि थाहा छैन यो भिडियो चाहिँ। अब त्यो भिडियो त मैले नै बनाएको भिडियो हो त्यो, किनभने हामीले अब सबै ठाउँमा दिएका छौँ। त्यो जिल्ला प्रहरी कार्यालय पनि हुने भयो, त्यसपछि पछि समितिहरू पनि विभिन्न समितिहरू बनाएर सबैले हाम्रो रिपोर्ट लिएका छन् त्यो।
डीएसपी जीसी अहिले निलम्बनमा परेका छन्, तर कञ्चनपुर प्रहरी प्रमुख कुबेर कडायतले भने आफू आउनुभन्दा पहिलेको भिडियो भएकाले आफूलाई यो सम्बन्धी जानकारी नभएको बताउँछन्।
प्रहरीले रेकर्ड गरेको भिडियो हो कि अथवा सर्वसाधारणले गरेको हो?
त्यो पनि मलाई जानकारी छैन, किनभने म आएपछि उसँग चाहिँ त्यतिखेर त म आएको बेला त थुनामा थियो
हो हो।
होइन, थुनामा थियो त्यतिखेर बयान भइसकेको थियो उसको।
अब यो भिडियो कहाँ रेकर्ड भएको हो भन्ने कुरामा नै आशंका उत्पन्न भएको छ। स्थानीय कुनै एफएम स्टेसनमा कि प्रहरी कार्यालयभित्र? यदि एफएम स्टेसनमा रेकर्ड गरिएको हो भने प्रहरीले अनुसन्धानमा अर्को लापरवाही गरेको बाहिरिएको छ र प्रहरी कार्यालय भित्रैको थियो भने अदालतले निर्दोष साबित गरिसकेपछि अहिले किन सार्वजनिक गरियो भन्ने प्रश्न व्याप्त भएको छ।
आदरणीय दर्शक महानुभावहरू, विभिन्न कोणबाट यस घटनालाई हेर्न लागि सँगसँगै अहिले आएर प्रहरीबाट होइन अन्यत्रबाट सार्वजनिक भएको यो भिडियो के प्रयोजनका लागि हो, के उद्देश्यका लागि हो र डिएनए म्याच नभइसकेपछि उनले दिएको यो बयान मैले नै गरेको हुँ भन्ने यो भिडियो जब बाहिर भइसकेपछि अब अनुसन्धान कतातिर मोडिने हो, सबैका लागि चासोको विषय बनिरहेको परिप्रेक्ष्यमा हामीले स्वयं एकपटक फेरि दिलीप सिंह विष्टसँग नै कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँलाई सम्पर्क गराइदिनका लागि अहिले उनका दाजु खड्ग सिंह विष्ट मसँग जोडिनु भएको छ। खड्गजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते। हजुर
अहिले दिलीपजी के गर्दै हुनुहुन्छ? उहाँसँग कुराकानी गर्ने कोसिस गरेको थिएँ, सुतिरहनु भएको थियो केही समय अगाडिसम्म। उहाँ के छ, औषधि खाइरहनु भएको?
सर, उसको अवस्था धेरै नाजुक छ अहिले, त्यो बोल्न पनि नसक्ने, यो टाउको दुखिरहने, एकदम रिङ्गाटा लाग्ने यस्तो उसलाई छ। मैले उसँग कुरा गर्ने कोसिस गराएँ, नआउन सकिने भयो हजुरको।
हजुर, अनि अब ठिकै छ, उहाँलाई आराम गर्न दिउँ किनभने उहाँ विभिन्न मानसिक तनावबाट गुज्रिरहनु भएको छ। अब प्रहरीले यस्तो भिडियो सार्वजनिक, प्रहरीसँग कुराकानी भएको भिडियो डिएसपी साहबले मैले नै बोलेको हो भन्नुभएको छ।
हजुर
मसँग लामो कुराकानीमा मैले रेकर्ड गरेको हुँ, यो आधिकारिक भिडियो नै हो, कसरी आयो थाहा छैन, तर यो मैले नै रेकर्ड गरेको भिडियो हो, मैले नै लिएको हो, मैले टर्चर गरेर गरेको होइन।
हजुर,
उहाँले सरासर भन्नुभएको छ, सिक्वेन्समा बताउनु भएको हो, मैले यसो भन भनेर भनेको होइन भनेर बताउनु भएको छ। तर उहाँले हामीलाई भन्दा तपाईँहरूले जानकारी गराउँदा को कुरा बाजिएको छ। अब परिवारको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ, दिलीपजीको तर्फबाट के भन्न चाहनुहुन्छ?
त्यो त सर उसले जतिखेर त्यसलाई एरेस्ट गरेर प्रहरीले समात्यो नि, त्यो हिरासतमा राख्यो नि सर पहिला।
हजुर हजुर
त्यो दिल्ली राज विष्टको टोलीले भनौँ या पुरानो एसपीको टोली या अङ्गुर जीसीको टोलीले जसले पनि समात्यो त्यसलाई।
हजुर
उतिखेर त्यसलाई सार्वजनिक गरेको भोलिपल्ट म गएँ के कति कारण सार्वजनिक गर्यो भनेर।
हजुर
पछि उहाँ हामीलाई 4 घन्टासम्म भने बडा मुस्किलले भेट्न दियो।
हजुर।
फेरि भेटेपछि मैले म आफै गएर उसलाई मैले सोध्ने बेला उसले भन्यो मलाई यसो यसो भन्न लगायो भनेर उसले मलाई जबरजस्ती कुट्यो पिट्यो, मलाई के गर्ने, मैले आफ्नो ज्यानको बचाउन गरेँ त्यो भनेर उसले मैले स्वीकार्यो भने लिखित पनि गर्यो, मसँग यो बयान लियो भन्ने उसले मलाई भने हो।
अनि यो कसले भन्यो तपाईँलाई यो कुरा?
टर्चर गरेर उसले
उनले बताए, कसले यसो सोध्यो अथवा कसले डिएसपीले एसपीले कसले यस्तो भन भनेर भन्न लगायो भन्ने केही जानकारी तपाईँलाई दिनुभयो उहाँले?
त्यही भित्रै मान्छे भन्छ, प्रहरीकै मान्छे हो भन्छ उसले त।
अब यो भिडियो पहिला तपाईँहरूलाई देखाइएको थियो, यस्तो उहाँले रेकर्ड गरेको प्रमाणहरू तपाईँलाई देखाइएको थियो। जब उहाँलाई जन सार्वजनिक गरियो जतिखेर दिलीपजीलाई, त्यतिखेर तपाईँहरूलाई यो भिडियोबारे जानकारी थियो, उनले यसरी बोलेका हुन् भनेर उनको लिखित पनि बयान छ, यो भिडियो रेकर्डिङ पनि छ।
हजुर
तपाईँलाई देखाएका थिए प्रहरीले? कहिले देखायो परिवारलाई या तपाईँलाई अथवा कसैलाई?
प्रहरीले देखायो त्यो हामीलाई अगाडिदेखि शङ्का थियो त्यसको, त्यो बनाइराखेको छ भन्ने हामीलाई थाहा थियो।
पहिल्यै थाहा थियो। तपाईँले हेर्नुभयो यो भिडियो अहिले जुन सार्वजनिक भएको, यो तपाईँले पहिल्यै हेरिसक्नु भएको थियो?
त्यो भिडियो पहिले हेरेको थिएन मैले, यसो गर्यो भनेर मलाई थाहा थियो सर, यिनीहरूले यस्तो साजिस गरेर बनाइराखेको छ, त्यहाँपछि एरेस्ट गर्यो भन्ने थाहा थियो।
हस्, म यहाँ धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। अब दिलीप सिंह विष्टजीसँग नै कुराकानी गर्ने हाम्रो योजना थियो, तर उहाँको स्वास्थ्य स्थितिले गर्दाखेरि हामीले त्यो सम्भव हामीलाई त्यो आज सम्भव गर्न सकेनौँ हामीले, त्यसको लागि हामी क्षमा चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, अत्यन्त रहस्यमय बन्दै गइरहेको यो विषय झन्झन रहस्यमा फसेको छ। जुन भिडियो प्रहरीले नै खिचेको हो, त्यो भिडियो प्रहरीले सार्वजनिक नगरेर अरू कसैले सार्वजनिक कसरी गर्यो, कसरी लिक भयो, या प्रहरीले आफ्नो भन्दा अन्तबाट कतै लिक गराएर नै जानबुझमा अथवा जानेर बुझेर गराएको हो अथवा के उद्देश्य हो, यो पत्ता लाग्न बाँकी नै छ। यसबारेमा थप छलफलहरू हुन बाँकी नै छ। नयाँ मोडमा आएको छँदैछ यो विषय। यद्यपि दोषीलाई कारवाही होस् भन्ने माग रहिरहँदा झन् अझै बढी उल्झनहरू बढिरहने हो भने यो केस अझै बढी जटिल हुने सम्भावना देखिएसँगै हामी अझै यसलाई निरन्तर फलोअप गर्ने वचनबद्धता पनि दर्शकहरूलाई दिन चाहन्छौँ। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यही नै समाप्त भएको छ। अर्को एउटा विषय जसलाई आज हामीले प्रसारण गर्न सकेनौँ, यति एयरलाइन्समा एकजना यात्रुको मृत्यु भएको थियो उडान भएको 5-6 मिनटमै र त्यहाँ एउटा अक्सिजन मास्क जस्तो लगाइयो तर कुनै उपचार हुन सकेन। फर्किएर जहाँबाट उडेको थियो त्यहीँ गएको भए 5-7 मिनटमा फिर्ता जान सकिन्थ्यो, तर अर्को 25-30 मिनट लगाएर काठमाडौँ ल्याइयो, त्यस कारणले बिरामीको मृत्यु भयो भनेर परिवारले भनेको परिप्रेक्ष्यमा हवाई जहाजमा कसैलाई इमर्जेन्सी परे अथवा यस्तो अवस्था आइपरे के हुन्छ त भन्ने एउटा ठूलो प्रश्न यो घटनाले अगाडि सारेको छ। यसबारेमा हामी आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आजलाई भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।